के भने एउटा धरानमा गोरु काट्दाखेरि संसदमा कुरा उठ्ने मान्छेको बच्चा हराउँदा किन संसदमा कुरा उठ्दैन होइन?
कसले उठाउनु पर्ने?
त्यहाँका स्थानीय, त्यहाँका सरकार, सांसदज्यूहरू प्रदेश नम्बर 1 को उहाँहरू के सुतेर बसिराख्नु भएको छ?
सरकारले।
त्यो हर्के के गर्दैछ? ढुङ्गा बोकेर मात्रै हिँड्दैछ? के को त्यहाँको के को लागि भोट हालेको त्यहाँको जनताले?
अब हर्क साम्पाङले खोजिदिनु पर्यो त नि।
अनि एउटा सूचनासम्म जारी गरेको छैन अहिलेसम्म। अनि पुरा इलाममा गएर त्यो भाषण गर्न सक्ने, मुढा गाडीमा लिएर गएर ओह्राल्न सक्ने, त्यो एउटा बच्चा हराएको बारेमा बोल्न सक्दैन
किन यो चाहिँ धरानबाट हराएको, हर्क साम्पाङकै वाडाबाट हराएको भनेर तपाईँले उहाँले पनि के खबर गर्नु पर्यो अथवा कुरा उठाइदिनु पर्यो भन्ने तपाईँको
हो। चुप लागेर सुतेर गीत गाएर मात्रै एउटा गीत गाउने गर्ने मात्रै होइन,
के? अब के उहाँले चाहिँ फेसबुकमा स्ट्याटस लेखेर खोजी कार्यमा साथ दिनु पर्यो?
खोजी कार्य गर्नु पऱ्यो, जुट्नु पऱ्यो। जुन पीडितका परिवारहरू छन्, जुन पीडित परिवारहरू भएका छन्, उनीहरूसँग समन्वय गरेर।
निर्भीक हराएको आज कति दिन भयो? तपाईँ त निर्भीकको खोजीमा लगातार लाग्नु भएको छ, कति दिन भयो थाहा छ?
आज 110 दिन भयो
110 दिनमा के पाउनुभयो अहिले? कहाँ के र के शङ्का पाउनुभयो?
अहिले
सामाजिक सञ्जालमा निर्भीकको खोजी कार्यमा सबैभन्दा धेरै लाग्ने मिडिया तपाईँको हो नि त, के कति कारणले लाग्नुभयो?
हो। मैले निस्वार्थ ढङ्गले के कति कारणले भन्दा पनि एउटा मेरो हिल्वाभित्रको बच्चा हो, त्यो भएर चाहिँ मैले एकदमै लागि परिरहेको छु बच्चाको खोजीको लागि। ती अबोध बालक 6 वर्षीय बच्चा होइन, उसको लागि चाहिँ म एकदम दिनमा एउटा भिडियो चाहिँ बनाएर अपलोड गर्ने गर्छु।
भनेपछि तपाईँको चाहिँ एउटा तपाईँकोसँग एउटा जात जाति तपाईँको वंशसँग मिल्ने बच्चा भएर तपाईँ यति धेरै लागि पर्नुभयो, यही हो?
वंश नभनौँ, हिल्वाभित्रको बच्चा भनौँ न।
अनि अहिले यति दिनमा तपाईँको मिडियामा आफै खोजी कार्य गर्दै हुनुहुन्छ, कहाँ छन् के छन् भन्ने केही छ अत्तोपत्तो?
हालसम्म कसैले भने तापनि यहाँ छ उहाँ छ भने तापनि सब झुटा सूचनाहरू चाहिँ हामीलाई आइरहेका छन्।
तपाईँले गरेको चाहिँ सत्य हो त?
के गरेको मैले?
तपाईँले भिडियो हालेको छ नि त, त्यो चाहिँ सत्य हो?
मैले के बनाइहालेको छु र?
जस निर्भीक हरायो खोजी पाऊँ यहाँ छ उहाँ छ भन्नुभएको छैन?
तपाईँ नचाहिने नचाहिने कुरा नगर्नुहोस् है।
हो, त्यही त तपाईँले गरेको चाहिँ सत्य हो भन्नु खोजेको मैले।
होइन, मैले के भन्नु छ नि, जुन निर्भीक तामाङ यहाँ छ, हिजो अस्ति भर्खरै पनि निर्भीकको हजुरबाले मलाई जानकारी गरे अनुसार उहाँ र हामी जस्तो दिनमा एकचोटि हाम्रो कुरा हुन्छ निर्भीकको हजुरबासँग, निर्भीकको आखेसँग। उहाँले जस्तो मैले तपाईँले भनेको कुरा चाहिँ मैले नबुझेँ कि मैले भनेको कुरा चाहिँ हजुरले नबुझ्नु भयो।
होइन, धेरै मिडियाले सुन्नु न, धेरै मिडियाले गलत प्रचार प्रसार गरे निर्भीकको खोजी कार्यमा, तपाईँले पनि हाल्दै हुन्छ, त्यो चाहिँ सही हो भन्नु खोजेको
जस्तो यहाँ कुरा सुन्नुभएको कुरा होइन, त्यो मैले त्यो भन्न खोजेको होइन, मैले त्यो भन्न खोजेको होइन। तपाईँले त्योभन्दा अगाडि के प्रश्न गर्नुभएको थियो मलाई? तपाईँले
मैले। त्यही भनेको, तपाईँले खोजी गरेको चाहिँ सही हो भन्नु खोजेको
त्योभन्दा अगाडि के राख्नु भएको थियो प्रश्न तपाईँले?
मैले त के राखेँ त्यही हो भन्नु खोजेको, त्यही हो।
होइन, जस्तो अहिले चाहिँ के चाहिँ गलत सूचनाहरू आइरहेछन् भन्दाखेरि चाहिँ के चाहिँ भने, जुन हिजो अस्ति भर्खरै पनि निर्भीकको हजुरबालाई एउटा फोन आएछ बिर्तामोडबाट, निर्भीक तामाङ यहाँ छ भनेर। अनि तर सही ठाउँमा जाँदाखेरि चाहिँ निर्भीक तामाङ होइन रहेछ। त्यस्ता कुराहरू चाहिँ आइरहेछन्, गलत सूचनाहरू चाहिँ भन्न खोजेको मैले।
ए भनेपछि भर्खरै कहिले, भर्खरै 2-4 दिन अगाडि
योभन्दा लगभग 2 हप्ता अगाडिको कुरा होला यो सायद।
निर्भीकको हजुरबालाई नै फोन गर्यो।
निर्भीकको अब हजुरबाले मलाई जानकारी गर्नुभएको अथवा निर्भीकको हजुरबालाई फोन आएको थियो कि अथवा निर्भीकको आमालाई फोन आएको थियो कि उनको बुबालाई फोन आएको थियो कि त्यो चाहिँ म जान्दिनँ। निर्भीकको हजुरबाले चाहिँ मलाई यो कुरा जानकारी गराउनु भएको हो।
सायद तपाईँ धेरै लागि पर्नुभएको एउटा मिडिया ग्याबाजीमाथि चाहिँ उहाँहरूले खबर गर्नु हो, कतै भेटिन्छ भन्ने उहाँहरूलाई आशा होला होइन? अबको के छ आशा चाहिँ के छ? यत्रो 101 दिन भइसक्यो, तपाईँ धेरै लागि पर्नु,
101 दिन होइन, तपाईँ के बोल्नुहुन्छ यार, 101 10 दिन भयो
110 दिन भइसक्यो, ल अब चाहिँ के हुन्छ त? केही शङ्का भेटिने शङ्का पाउनुभयो
हालसम्म चाहिँ। अब त्यस्तो बिल्कुलै एउटा सानो एउटा शङ्ख लाग्ने चिज पनि केही पनि फेला नपरेको जानकारी गराउन चाहन्छु म।
अहिलेसम्म? अनि प्रहरीबाट चाहिँ केही सूचना पाउनुभयो अथवा पाउनु भएन?
प्रहरीबाट चाहिँ निर्भीकको हजुरबाले चाहिँ जुन कुरा मलाई बोल्नु भएको छ त्यो मैले रेकर्ड पनि गरेर राखेको छु होइन। उहाँले चाहिँ भन्नुभएको छ 75% चाहिँ काम सिद्धियो, अब 25% चाहिँ बाँकी छ भन्ने कुराहरू गरिराख्नु भएको छ अरे भन्ने कुरा चाहिँ निर्भीकको हजुरबा मेरो अन्तर्वार्ता पनि हिजो अस्ति तपाईँले हेर्नुभयो होला सायद, निर्भीकको हजुरबासँग मैले कुराकानी गरेर हालेको थिएँ है।
भनेपछि 75% काम सकियो, अब बाँकी 25%।
अब केमा अड्क्यो कसरी अड्क्यो भन्ने कुराहरू पनि गर्नुभएको थियो निर्भीकको हजुरबाले होइन।
जस्तै कि यो निर्भीक हराएपछि खोजी कार्यमा केही आफन्तहरू अनुसन्धानमा तानिएको थियो नि त, ती व्यक्तिहरू अहिले कहाँ छन्?
अहिले उनी घरमा आएर धान गोडिरहेका छन्। त्यो भिडियो तपाईँहरूले पनि हेर्नुभयो होला, हाम्रै पूर्वको एउटा चिप्ले साथीले हाल्नु भएको थियो त्यो भिडियो।
निर्भीक त साह्रै खोज्नुभयो ग्याबाजी, कि तपाईँ नै लुकाउनु भएको छ हौ?
मैले कसरी लुकाउनु, तपाईँ के कुरा गर्नुहुन्छ यार?
अनि साह्रै खोज्नु भयो नि त, तपाईँको मिडियाबाट त धेरै खोजियो।
होइन नहाल भन्नुहुन्छ भने म हाल्दिनँ, भोलिदेखि अहिलेदेखि नै हाल्दिनँ।
होइन, हाल्न त हाल्नुहोस् कि, खोजी कार्य गर्नै पर्छ, तर अति नै खोजियो,
होइन यतिखेर यो समय भएको छ, मैले राखेको छु भने चाहिँ आजको दिन चाहिँ कट्नु नपरोस्, म नकटियोस्।
आजको दिन कट्न नपरोस्। ए भनेपछि जुन अनुसन्धानमा तानेको व्यक्ति होइन, अनुसन्धानमा तानेको व्यक्ति चाहिँ छुट्यो अहिले।
तपाईँ पनि के प्रश्न गर्नुहुन्छ यार? यो जुन यो कुराहरू चाहिँ अब तपाईँ धेरै पछि एउटा मुस्कुराइरहनु भएको छ नि, यो मुस्कुराउने कुरा पनि होइन होइन। अहिले गम्भीरमा हामी सोच्नको लागि बाध्य भएका छौँ।
होइन ग्यापाजी, पत्रकार महोदय, मेरो प्रश्न सोद्धा जहिले मेरो मुस्कानै हुन्छ, तपाईँ यसमा अनर्थ नलिनु होला, पर्सनालिटीमा नजाउँ।
हो किन भन्नु होइन, जुन निर्भीकको परिवारलाई जुन पीडा परेको छ, पीडा एउटा एक खालको पीडा छ, पिर छ नि, पीडा छ होइन। अनि अहिले हामी चाहिँ हाँसी मजाक गर्ने, जे पाए त्यही भन्ने, अनि खिच्ने हाल्ने भ्यू जुटाउने पैसा तान्ने, त्यो कुरा त होइन नि त, हो र? हो त्यो सही हो।
होइन, यो त होइन, सही होइन। अब त्यस्ता गर्ने मान्छेलाई चाहिँ के भन्नुहुन्छ त ग्याबाजी तपाईँ?
अनि तपाईँ अब होइन, पूर्वमा त ठिकै नै छ, सबै पत्रकार साथीहरूले चाहिँ राम्रै काम गरिराख्नु भएको छ, सही नै कामहरू गरिराख्नु भएको छ। र केही एक दुईजना होला नि त्यस्तो केही अब टाइटल थम्बनेलमा अलिकति भेट्यो ओऱ्यो, यहाँ भेट्यो उहाँ भेट्यो भन्ने कुराहरू गर्नुभयो होला होइन। तर पश्चिममा चाहिँ के गुडुडु कुद्ने पश्चिममा मिडियाहरूले
अनि यो जङ्गलमा कुद्ने तपाईँ हो कि? तपाईँ जस्तो पनि लागेको थियो
कुन यो जङ्गलमै, कहाँ जङ्गलमा?
मैले यो जङ्गलमा कुदेको भिडियो तपाईँ नै हो?
जङ्गलमा त यसरी कुदो भनेर चाहिँ मैले त्यो एउटा हो यसरी कुद्यो, यसरी गर्यो, किन यसरी चलखेल चाहिँ गरेको त्यो बच्चाको उ गरेर भन्न खोजेको मैले।
ए तपाईँले डेमोन्स्ट्रेसन देखाउनु भयो। ठिक छ, 110 दिन पुगिसक्यो ग्याबाजीको पनि तीव्र गतिमा एउटा खोजी कार्यमा जुट्नु भयो होइन।
खोजी कार्यमा जुटिरहेको छु, मैले भनिरहेको छु निर्भीकको परिवारलाई अब यो मिडियाबाट मात्रै नभएर म अब कति सपोर्ट सहयोग गर्नुपर्ने त्यो पनि म गर्न तयार छु भनेर निर्भीकको हजुरबालाई मैले भनेको छु। म एकचोटि फोन लगाउँछु कि
ल ठिक छ, एकचोटि फोन निर्भीकको हजुरबा होइन?
हो के रहेछ त, के आजसम्म चाहिँ के कुराहरू आयो कि आएन, म एकचोटि बुझ्छु छोटो
हस्, एकचोटि बुझ्नु होला। दर्शकवृन्द, यति बेला निर्भीक हराइसकेपछि खोजी कार्यमा निकै नै जुट्नु भएको हाम्रा ग्याबाजी हुनुहुन्थ्यो। उहाँको मिडिया युट्युब अनलाइन टिभी मार्फत पनि उहाँ निकै खोजी कार्यमा जुट्नु भएकै हो। तर आज 110 दिन पुग्दा पनि कहीँ कतै नभेटेपछि उहाँले फोन गर्दै हुनुहुन्छ।
म फोन गर्दैछु।
ल ठिक छ, सुनिहालौँ फोन मार्फत पनि उहाँको के आउँदो रहेछ। उहाँको हजुरभाइ
हो निर्भीकको हजुरबा। हेलो आसिङ, भेपुल आसिङ,
हजुर।
म ग्याबा रोहिन बोलेँ हजुर, मेरो अपडेट टिभीबाट।
हजुर, भन्नुहोस् न।
आसिङ आराम हुनुहुन्छ?
आरामै छु त हजुर।
बच्चाको बारेमा केही आयो आजसम्म?
छैन त सर, अहिलेसम्म त आएको छैन। म चाहिँ यता झापातिर छु अहिले, एक अर्जुन धारामा।
ए हजुर आसिङ,
हजुर, त्यतातिर अब यसो खोजी गर्दैछु नानीहरू त्यहाँ हराएको ठाउँबाट नजिकै पर्छ।
त्यस्तो केही सुन्नु भयो आसिङ त्यता जाँदाखेरि?
छैन हौ, त्यहाँनिर मेरो त्यहाँ आफ्नै मान्छेहरू पनि छ एक दुईजना, उनीहरू सबैलाई खबर गरिरहेको छु। केही यसो थाहा पाउनुभयो भयो भनेदेखि अहिलेसम्म चकमन्दै छ भन्ने कुरो गर्नुहुन्छ उहाँहरू।
हजुर?
चकमन्दै छ भन्छ क्या, केही छैन अहिले।
ए ए ए ल आसिङ, धन्यवाद, म पछि तपाईँलाई फोन गर्छु अफियरमा आसिङ है, धन्यवाद।
हुन्छ हजुर, हुन्छ।
भनेपछि उहाँ चाहिँ ठ्याक्कै निर्भीकको हजुरभाइ।
अहिले अर्जुन धारामा उहाँ चाहिँ खोज्दै हुनुहुन्छ भन्ने कुराहरू अहिले तपाईँले पनि सुन्नुभयो होला, तपाईँले पनि हेर्नुभयो होला होइन।
ठिक छ ग्याबाजी, यति बेला तमाम दर्शक महानुभावज्यूहरूलाई जुन निर्भीक कार्यमा, निर्भीक खोजी कार्यमा जुटेका धेरैजना छन्,
यो म के भन्न चाहन्छु भने कतिपयलाई विश्वास पनि लागेको थिएन होला म निर्भीकको परिवारसँग चाहिँ नजिक छु होइन, सायद तपाईँलाई पनि विश्वास लाग्यो।
ठ्याक्कै भन्दा निर्भीकको के चाहिँ पर्नुहुन्छ तपाईँ?
म केही पनि पर्दैन, एउटा हेल्पाभित्रको बच्चा हो होइन। अहिले मेरो आँखामा आँसु पनि रसेर आएको छ, बुझ्नुभयो नि।
ठिक छ, भगवान्ले पनि पक्कै पनि उहाँलाई संरक्षण गरेका होलान्।
अब हामीले यो सर सुन्नु न, यो सर सुन्नु होइन, हामीले यो म गड प्रमिस भन्छु कि हाँसी मजाकको चाहिँ पटक्कै नगरौँ क्या, हो क्या ल भन्नु त।
के भन्नुहुन्छ त त्यो हाँसी मजा गर्ने व्यक्तिहरूलाई?
हाँसी मजाक गर्नु त्यो एउटा कुखुरा माउको चल्ला हराएको होइन, हो कि होइन? एउटा बाख्रा हराएको हो र बाख्रा हराउँदा मान्छे रातभरि कति दिनसम्म सुत्दैन भन्ने, त्यो त बच्चा हराएको हो नि। अब म एउटा विषय जोड्न चाहन्छु, धरानमा गोरु काट्दाखेरि संसदमा कुरा उठ्ने, मान्छे हराउँदा किन संसदमा कुरा उठ्दैन? त्यो हर्के के गरिरहेको छ?